हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज भाग 43 को रिभ्यू लिएर उपस्थित भएको छु। हामी यस जुठे सिरियलमा यस भागमा चाहिँ हामी देख्न सक्छौँ बल्ल जिमल साहबको परिवार शान्त आनन्दमा बसेको छ। यतिकैमा अन्तिममा चाहिँ अब जुठेलाई मुगलान पसाउन बाध्य पनि बनाएको यस भागमा हामीले देख्न सक्छौँ। के के हुन्छ त क्रमशः हामी हेर्दै जाउँ। सबभन्दा पहिला सुरुमा हेर्ने हो भने जिमल साहबको घरमा श्रीधर साई जिमल साहबको परिवार बसिरहेको हुन्छ। जाउँ यसो बाहिरतिर निस्केर आउँ भनेर भन्छ होइन। जुठेको बयानको कुरा पनि गर्छ, जुठेले मेरो छोरीलाई बचाए है गुन्डाहरूबाट भनेर जुठेको प्रशंसा पनि गरेर हुन्छ। त्यसै गरेर गएर आउँ न त एकचोटि भनेर दुईजना निस्किन्छ श्रीधर र जिमल साहब। त्यही बेला बाटोमा चाउरे पनि भेट्छ अनि जाउँ न त चाउरे घरमै छ होइन, जाउँ भनेर चाउरेलाई पनि लिएर जान्छ। घरमा चाहिँ आमा छोरा कुपिन्डो कि के काटेर बसिरहेको हुन्छ। त्यही बेला म त तँलाई धन्यवाद भन्न आएको भनेर जिमल साहब आएर भन्छ अनि सँगै बस्न लाउँछ, सँगै गुन्द्रीमा बस्न लाउँछ। अनि त्यहाँनिर भन्छ त्यहाँदेखि धेरै राम्रो काम गरिस् हेर, हो तेरो आमा पनि बुढी हुँदैछ, तैँले अब कमाउनुपर्छ भनेर आफ्नो पौरख गरेर खानुपर्छ छोरा मान्छे भएपछि भनेर तँ मुगलान जा भनेर भन्न आउँछ। खर्च सबै म बिगारिदिन्छु भनेर भन्छ होइन। भनिसकेपछि अनि त्यति भन्छ अनि सहमति नै जनाउँछ। पछि तिमीहरू निर्णय गर, भोलि भालेको डाकोसँगै तिमीहरू जुठे गइहाल भनेर भन्छ होइन। अनि यता जङ्गलमा बुहारी घाँस काट्न गएको छ, एउटा हात भाँचे पनि घाँस काट्नु गएको छ। अनि त्यसपछि मनमायासँग अनि हात काट्छ। हात काटिसकेपछि अब घरमा आमाको चिन्ता लागेर होइन, सासूमाको चिन्ता लागेर चाहिँ अलिकति भए पनि घाँस लिएर जानु पाए हुन्थ्यो, यस्तै यस्तै कुरा गर्छ। रीतै जाँदाखेरि आमाले महारानी त यति बेलासम्म पनि घाँस काट्न जाँदा पनि रीतै आएछ त भनेर भन्छ। जुनकेले चाहिँ हातमा घाउ भएको कुरा देख्छ अनि सफा सफा गरेर औषधि लगाइदिने तर्खरमा छ। अनि यता श्रीधर घरमा चाहिँ माने र तोपे गोथेसँग कुरा गरिरहेको छ। त्यही बेला मनमाया पनि घाँस लिएर घाँसको बारी लिएर आउँछ अनि दुईजना इसारामा कुरा गर्छ। अनि गोथेलाई चाहिँ के भएछ यो भनेर गोथेले चाहिँ दुईजनालाई के भएछ यिनीहरूले के सोचिरह होला भनेर सोध्छ होइन। अनि मनमाया घरभित्र बस्छ अनि यो मनमायालाई दे भनेर एउटा चिठी छोडिदिन्छ। त्यहाँ चाहिँ यस्तै माया प्रेमको कुराहरू लेखिएको हुन्छ। अनि यता गौरी चाहिँ खाजा पोको परिरहेको हुन्छ, जुठेलाई भोलि पठाउँछु भनेर पोको परिरहेको हुन्छ। त्यही बेला आउँछ चाउरे। चाउरे चाहिँ एउटा मेसिन लिएर आउँछ, बनाउनु दिएको एक हप्ता भइसक्यो अहिलेसम्म बनाएर भन्दै आउँछ, लुगा सिलाउने मेसिन। त्यही जुठेको बारेमा थोरै कुराकानी हुन्छ होइन। अनि यता जिमल साहब घरमा चाहिँ जिमल साहबहरू कुरा गरेको छ। त्यसो भए त्यो भोलि भालेको डाँगोसँगै जाने भयो नि त भनेर दुईजना हाँसेर फस्छ होइन। भइसकेपछि भोलि बिहान हुन्छ, भालेको डाक पनि हुन्छ होइन। अनि घामसाम लाग्छ, खाजा पनि ल्याइदिन्छ गौरीले। अनि रोएर भए पनि बिदाबारी गर्छ घरबाट। बिदाबारी गरिसकेपछि जुनकिरी पनि पछि पछि लाएर आउँछ। अनि पछि लाएर आइसकेपछि जुठे चाहिँ नहेरिकन सरासर जान्छ। अनि ऊ तल पुलमा पुगिसकेपछि जुनकिरी पनि माथि नै हुन्छ, बाई बाई गरेर हुन्छ। त्यही बेला अब जुनकिरीलाई चक्कर चलेर चाहिँ त्यहीँ ढल्छ जुनकिरी। अनि भिरबाट गोल्टी गोल्टी तल पुगेको जुठेले देख्छ। त्यत्तिकैमा जुठे दौडेर आएको देखाइएको छ। यतिकैमा अन्त्य भएको छ। साथीहरू, अर्को भागमा कस्तो के होला हेर्ने नै बाँकी छ। अब यो भागको रिभ्यू कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि लाइक सेयर त गर्न बिर्सिनुहुन्न। यति भन्दै भोलि नयाँ रिभ्यूको साथमा।